रामप्रसादराई गाउँपालिका भुल्केमा देखिन्छन् रहर लाग्दा खेतका आठाहरू, घमाइलो चिसिलो भूभाग जहाँ कृषिका लागि उर्वर भूमि मानिन्छ। प्राय घर परिवारका दैनन्दिन जीवन कृषिसँग जोडिएका छन्। उर्वर जमिनमा पसिना बगाएर वर्षभरिका लागि अन्नपात जोहो गर्ने मात्र होइन, भुल्केका कृषकले वडा बाहिर समेत निर्यात गर्ने गरेका छन्। यो हो आत्मनिर्भर गाउँ भोजपुर जिल्लाको रामप्रसादराई गाउँपालिका वडा नम्बर 3 भुल्के।
पानी भनेको हाम्रो भुल्केको सम्पत्ति हो। अब हामी भुल्केवासीको सम्पत्ति हो, हामीले गर्व गर्नुपर्छ। यदि यो यहाँ मूल थिएन भने सायद त्यसरी बस्तीहरू अब विस्तार हुने पनि थिएनन् होला। यहाँ कति मान्छे तपाईँको बसाइसराई जान्थे होला।
2007 सालका जनक्रान्तिका नायक रामप्रसाद राईको नामबाट नामकरण गरिएको यस गाउँपालिकाको 8 वडा मध्ये साबिक भुल्के गाविस यस गाउँपालिकाको वडा नम्बर 3 हो। 13.35 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको यस वडा डाँडाखर्क, सानो भुल्के, मनसारम, कट्टी गाउँ, माटीकोरे, नामन्त, सुर्के लगायतका टोलहरू मिलेर बनेको छ। 516 घरधुरी रहेको यहाँको कुल जनसंख्या जनगणना 2068 अनुसार 2516 रहेको छ। भट्टराईहरूको उद्गम थलोको रूपमा यस ठाउँलाई लिने भएकाले यहाँ प्रत्येक 3-3 वर्षमा कुलपूजा गर्ने गरिन्छ, जहाँ 4000 भन्दा बढी बोकोको बलि चढाइँदै आइएको छ। 2074मा सम्पन्न स्थानीय तह निर्वाचनमा यस वडामा माओवादी केन्द्र विजय बनेको थियो, जहाँ वडाध्यक्षमा डिकमान राईको प्यानल विजय बनेको थियो। राई नेतृत्वको टिमले नमुना वडालाई अझै शिक्षित र सबल बनाउनका लागि आफ्नो 5 वर्षे कार्यकाल भरपूर जनसेवामा समर्पित गरेका थिए।
देशमा पुनर्संरचना अन्तर्गत संघीयता प्राप्त भइसकेपछि पहिलो भुल्केको वडाध्यक्ष बन्दाखेरि ऐतिहासिक वडाध्यक्ष हुँ भनेर मलाई गौरव लागेको छ। सबै वडामा अथवा देशैभरि रहेको भनेको खानेपानी, बिजुली, सडकका कुराहरू हुन्। अब यी सबै स्थानीय निकायले अथवा सबै वडाहरूले गरिराखेकै हो। 12 महिना कमाई काजहरू लगाएर उत्पादन गर्ने, कृषकलाई माथि उकास्नको निम्ति, हरियाली बनाउनको निम्ति 90,000 लिटरसम्मको तपाईँको सानो सानो स्रोतहरूलाई जम्मा गरेर त्यो पोखरीमा ल्याएर यस्ता खालका साग सब्जी, तरकारी, आलु, तोरी यी चिजहरू चाहिँ सधैँ उत्पादन गर्नु सक्ने त्यस्तो खालको चाहिँ अब हामीले अब यो वडालाई एउटा उदाहरणीय गरेको छौँ।
यहाँका निर्वाचित जनप्रतिनिधिले जनताको आवश्यकतालाई पहिलो प्राथमिकता दिएर योजना छनौट गर्ने गरेका छन्।
हामीले तपाईँको मुख्य गरेर हाम्रो संरचनाहरू नभएको, कुनै पनि स्वास्थ्यको संरचनाहरू नभएको र हाम्रोमा सुत्केरीहरूको लागि तपाईँको बर्थिङ सेन्टरको व्यवस्था नभएको र हाम्रो कार्यकालमा हामीले बर्थिङ सेन्टरको भवन निर्माण गरेर त्यो सुचारू भइरहेको छ। र त्यहाँ मलाई लाग्छ अहिले तपाईँको 50-60 जना सुत्केरी महिलाहरू चाहिँ तपाईँको स्वस्थ बच्चा जन्माउनको लागि त्यो सफल भएको छ र त्यो सुविधा पाएको छ भुल्केले।
यस वडा खाद्यान्न बालीमा आत्मनिर्भर रहेको छ। यहाँ धान अत्यन्तै राम्रो उत्पादन हुन्छ। तोरी फल्ने समयमा फाटिलो गाउँ पहेलपुर देखिन्छन्। कोदो, गहुँ, मकै पनि उल्लेख्य मात्रामा उत्पादन हुन्छ। नगदी बालीका रूपमा केही मात्रा माथिल्लो भेगमा अलैँची उत्पादन हुन्छ। तल्लो भेगमा पछिल्लो समय व्यावसायिक रूपमा फलफूल खेती, सुन्तला, कागती, एभोकाडो, लिची लगायतका खेतीमा यहाँका किसान आकर्षित देखिन्छन्। कृषिमा आत्मनिर्भर बनाउन वडा सरकारले नीति कार्यक्रम समेत कृषिमा आधारित ल्याउने गरेको छ।
हामीले तपाईँको पकेट क्षेत्र बनाउने भनेर कृषिबाट लगानी पनि गरिएको छ, होइन, कृषिबाट लगानी पनि गरिएको छ। तर पनि के रहेछ भनेदेखि अब यो लगानीको साथसाथै तपाईँको कृषकहरूको पनि चेतना माथि उक्सिनु पर्दो रहेछ। र हामीले तपाईँको विभिन्न खालका फलफुलहरूको चाहिँ तपाईँको पकेट क्षेत्र बनाउने भनेर त्यो योजना गरियो, प्राविधिकलाई तपाईँको परिचालन गरियो। अहिले पनि प्राविधिक हाम्रोमा तपाईँको हुनुहुन्छ र त्यो हामीले जुन लगानी गरिएको छ, जुन अनुदानबाट चाहिँ हामीले चाहिँ तपाईँको विभिन्न फलफुलहरूको कागती भयो, एभोकाड भयो, सुन्तला भयो, यस्ता चिजहरू उत्पादन गरिएको छ।
वडा सरकारले लक्षित समुदायको बजेटलाई प्रभावकारी कार्यान्वयनमा जोड दिएको छ, जसका कारण यहाँका महिला, दलित, जनजाति आदिको क्षमता विकाससँगै व्यावसायिक सिप तालिमको आयोजना गरी आत्मनिर्भर बनाउन पनि ठूलो प्रयत्न गरेको छ।
समुदायमा अथवा समाजमा घोलमेल नभएको कारणले गर्दाखेरि उहाँहरूसँग चाहिँ वाक शक्ति अथवा बोल्ने शक्ति चाहिँ तपाईँको नभएको कारणले गर्दाखेरि को पहिलो आर्थिक वर्षको बजेट मैले उद्घोषण तालिम यहाँ गराएको थिएँ। ढाका बुनाई विशेष गरेर सिपमूलक कार्यक्रममा नै उहाँहरूलाई चाहिँ अब हामीले चाहिँ केन्द्रित गरियो भने उहाँहरू चाहिँ चुलो चौको गर्दै पनि तपाईँको अब ती व्यवसायहरू गर्नुहुन्छ भनेर ट्रेनिङ चाहिँ डिप्लोमा भनेको चाहिँ तपाईँको साडी हुँदो रहेछ। र अब अहिले महिला दिदीबहिनीहरूले अनुरोध गरिरहनु भएको छ यसचोटिको बजेट चाहिँ अब जसरी भए पनि अब साडीको कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्नुभएको छ। र
त्यसो त यहाँका नागरिकहरूलाई आत्मनिर्भर बनाउन अन्य नागरिकहरूलाई समेत विभिन्न सिपमूलक क्षमता विकास तालिमहरूमा समेत यस वडाले जोड दिएको छ। यहाँका जनताहरूको आर्थिक आय समेत तुलनात्मक रूपमा सन्तोषजनक रहेको छ।
उहाँहरू आफै सक्षम भइसकेपछि हामीलाई पनि उहाँहरूसँग सक्षम हुनको लागि र भइसकेपछि धेरै सहयोग सुविधाहरू सबै हुँदो रहेछ।
एउटा माध्यमिक र 3 आधारभूत विद्यालय रहेको यस वडाको शैक्षिक स्तर पनि आशा लाग्दो देखिन्छ। नमुना विद्यालय पञ्चकन्या माध्यमिक विद्यालयमा कक्षा 9 देखि 10 सम्म बाली विज्ञान पठन पाठन गराइन्छ। कक्षा 6 देखि 10 सम्म नै कम्प्युटर विषय समेत यहाँ पठन पाठन गराइँदै आइएको छ।
त्यो 6-7 को चाहिँ बेसिक लेभल छ होइन। 8मा चाहिँ गएर चाहिँ ग्राफिक्स पनि छ, त्यसमा चाहिँ इमेल इन्टरनेट छ 7 कक्षामा अलिकति समेटेको, नत्र ऊ त्यही वर्ड प्रोसेसर भनेको माइक्रोसफ्ट अफिस प्याकेज लेभलको चाहिँ बेसिक लेभलकै पढाइ हुन्छ।
स्वास्थ्य चौकी, कृषि, हुलाक लगायतका कार्यालय रहेको यहाँ स्थानीय सरकारले यस कार्यालयहरूको भौतिक पूर्वाधार निर्माणमा समेत जोड दिएको छ। यसको अलावा अन्य वडाले जस्तै सडक, विद्युत, सिंचाईलाई समेत प्राथमिकता दिएको छ।
सापेक्षतामा हेर्दाखेरि त कति आकाश पातालको फरक छ। र अब हाम्रो जुन गर्नुपर्ने कामहरूलाई हामीले कतिसम्म तीव्रता दियौँ भन्ने खालको कुरा हो, किनभने हाम्रो कतिकोसम्म सक्रियता भयो भन्ने खालको कुरा हो, हामीले त्यो बजेटलाई कतिसम्म परिचालन गर्न सक्यौँ भन्ने खालको कुरा हो।
आफ्नो 5 वर्ष कार्यकाल विवाद रहित ढंगले आम नागरिकको पक्षमा समर्पित गर्न पाउँदा निर्वाचित जनप्रतिनिधिले अत्यन्तै गर्व महसुस गरेका छन्।
अहिले चाहिँ त्यस्तो छैन, अहिले पनि छैन र पहिले पनि साह्रै त्यति त होइन। अब छेत्री बाहुनको घर गाउँमा चाहिँ घरमा चाहिँ पस्न पाइँदैन, पसेको पनि छुइनौँ होइन। तर राई मतवालीको त घरभित्रै बाहिरै किचनतिर बस्ने खाने सुत्न बस्न हाम्रो राम्रो छ।
भन्दा अहिले त धेरै नै जनजातिहरूलाई धेरै नै राम्रो होइन। अझै पनि यसमा अलिकति नपुगेको हो कि अलिकति केही थप्नु पाए हुन्थ्यो कि जस्तो।
संघीयता पछि भएको पहिलो स्थानीय तह निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूको कार्यकाल सकिएको छ। यतिबेला गत वैशाख 30 गते दोस्रो कार्यकालका लागि रामु थापा मगरको नेतृत्वमा टिम निर्वाचित भएका छन्। जनप्रतिनिधिहरूले अघिल्ला निर्वाचित जनप्रतिनिधिले सुरुवात गरेका विकास र समृद्धि लक्षित कामको निरन्तरता दिने अहिलेका निर्वाचित जनप्रतिनिधिहरूले बताएका छन्।
हामीलाई जनप्रतिनिधिको रूपमा भुल्केली जनताले पठाइसकेपछि भुल्केली जनताले पक्कै पनि केही अपेक्षा गरेको छ। त्यो अपेक्षा भनेको हामी जनप्रतिनिधि मार्फत भुल्केली जनताको हितमा हुनुपर्छ भन्ने उहाँहरूको अपेक्षा छ। सबैभन्दा पहिले हामी शिक्षा, स्वास्थ्य, खानेपानी, पछाडि सडक र विद्युतीकरणमा हामी बढी फोकस गर्नेछौँ।
चाहिँ हाम्रो प्राविधिक शाखाको कर्मचारी यहीँ रहनु भएको छ। बाँकी योजनाहरू फुरफरात अथवा मूल्याङ्कन गर्नको लागि जस्तै उहाँ जान भेट्न जानु पर्थ्यो भने यहीँ काम हुँदैछ, गर्दैछु। त्यसै गरिकन हाम्रो पशु शाखाको पनि चारटै वार्डलाई समेट्ने गरी यहाँ कार्यालय स्थापना भएको हो।
अघिल्ला निर्वाचित जनप्रतिनिधिहरूले सुरुवात गरेका समृद्धि लक्षित कामको जगमा टेकेर विशेष गरी आफ्नो कार्यकालमा स्वास्थ्यसँगै यस वडालाई कृषिमा आत्मनिर्भर बनाउँदै शैक्षिक हबको रूपमा विकास गर्ने आफ्नो लक्ष्य रहेको नवनिर्वाचित वडाध्यक्ष थापाको योजना रहेको छ।
भुल्केली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा समृद्ध भुल्के बनाउनुपर्छ भन्ने हाम्रो भुल्केबाटै प्रसुति गराउँदा अथवा गर्भवती जाँचको लागि एक्सरे मेसिन एउटा खरिद गरेर उहाँलाई त्यो सुविधा दिने कि भन्ने हाम्रो सोचाइ छ। र ज्येष्ठ नागरिकहरूलाई कुनै पनि त्यसै गरी शिक्षामा भन्नुहुन्छ भने शिक्षामा पनि केही सुधारहरू गर्नुपर्ने देखिन्छ र विशेष त पञ्चकन्या माविलाई एउटा शिक्षाको हबको रूपमा चाहिँ विकसित गर्नका लागि र यसलाई एउटा पर्यटकीय शिक्षा पनि बनाउने भन्ने हामी त्यसमा जोड दिन्छौँ। यहाँको शिक्षाप्रति उत्साहित भएर चाहिँ यहाँ हेरेर उहाँले त्यो चाहिँ सिको गर्न सकुन् र एउटा नमुना विद्यालय बनाउन सकौँ भन्ने उद्देश्यले हामी पञ्चकन्या माविलाई एउटा शैक्षिक हबको रूपमा अगाडि बढाउनुपर्छ भन्ने हामीले उद्देश्य राखेका छौँ।
शैक्षिक हबका रूपमा यस वडालाई विकास गर्न भौतिक पूर्वाधारसँगै आम नागरिकको चेतना विकासमा समेत वडा सरकारले ध्यान दिनुपर्ने यहाँका सरकारवालाहरूको भनाइ छ।
विद्यालयको भौतिक पूर्वाधार एउटा महत्त्वपूर्ण पाटो हो। त्यसै गरी शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको लागि विद्यार्थी सहभागिता अभिवृद्धि गर्नुपर्यो। निरन्तर कक्षा सञ्चालन गर्नको लागि सहजीकरण गर्ने, अभिभावकहरूलाई चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने र विद्यालयभित्र आएको बच्चालाई 10 बजेदेखि 4 बजीसम्म गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि टिकाउने यो महत्त्वपूर्ण पक्ष हो। यिनै विविध विषयहरूमा छलफल अन्तर्क्रिया गरेर लगानी गरौँ भने अबको 5 वर्षभित्रमा भुल्केभरिका विद्यालयमा बालबच्चाले गुणस्तर शिक्षा प्राप्त गर्न सक्छन् भन्ने मैले आश राखेको छु। हाम्रो एउटा बृहत गुरु योजना हामीले तयार गऱ्यौँ। त्यो गुरु योजना अनुसार हाल विद्यालय सञ्चालन भइरहेको छ। यसमा मुख्य कुरा कक्षा 1 देखि 5 कक्षासम्म क्रमशः अङ्ग्रेजी माध्यम सञ्चालन गर्ने र हाल कक्षा 3 मा हामीले अङ्ग्रेजी माध्यम सञ्चालन गरिसकेका छौँ। अब आगामी वर्षहरूमा कक्षा 4 र 5 मा बिस्तारै यो प्रत्येक शैक्षिक सत्रमा अङ्ग्रेजी माध्यम सञ्चालन गर्दै जाने र 9 र 10 प्राविधिक धार अहिले हामीले सञ्चालन गरिसकेका छौँ र यहाँ कृषि विषयको बाली विज्ञान समूहतर्फको कक्षा 9 मा 48 जना, कक्षा 10 मा 48 जना विद्यार्थीहरू पढिरहेका छन् र कक्षा 11 र 12 मा शिक्षा संकायतर्फ 70 जना, कक्षा 12 मा 60 जना बच्चा पढिरहेका छन्।